24 गतेको घटनामा त पुरै देश पागल थियो होइन। तपाईँको 19 जना 21 जना भाइ बहिनीहरू, छोराछोरीहरू, स्कुल हिँडेका विद्यार्थीहरू ढलेको फोटो होइन, त्यो रिल्सहरू देख्दाखेरि गोली लागेको छ, ढल्या छ, त्यो देख्दाखेरि को नेपाली सुत्यो होला होइन। अनि 24 गते चाहिँ त्यो चाहिँ सोल्ली पागलपन, हरेक नेपाली बौलाएको थियो, पागल भएको थियो होइन, रोको थियो, पीडामा थियो। पीडामा रहेको मान्छेले त जे नि गर्छ नि त, होइन।
गरिहाल्छ नि
भन्दा त्यही भएर त्यो 23 र 24 के थियो भन्दाखेरि चाहिँ मलाई चाहिँ एउटा दुर्घटना थियो, एक्सिडेन्ट थियो, विद्रोह थियो होइन।
कसैको पनि इन्टेन्सन त्यो थिएन।
थिएन। अथवा यो यस्तो होइन भन्ने कसैलाई लाग्छ भने सबैभन्दा क्रेडिबल संसारको जाँचबुझ आयोग बनाऊँ, खोजौँ होइन। त्यो त एउटा हिस्ट्री हो नि त। संसारमा 27 घन्टामा यो लेभलको सत्ता पलट सायद नभएको थियो, नहुन्छ होला, नेपालमा त हुनु पनि हुँदैन अब होइन, संसारमा पनि भएको छैन होला। भन्दा मलाई चाहिँ जे भयो यो नेचुरल भयो, एक्सटेन्ड भयो, नराम्रो भयो, मान्छे मर्नु पनि गलत भयो, हाम्रा भौतिक संरचनाहरू जल्नु पनि गलत भयो। यसलाई नर्मलाइज गर्नुहुन्न, यसलाई नर्मली लिनु पनि हुन्न होइन। यो चाहिँ एक युगमा एकचोटि आउने नराम्रो मोमेन्ट हो, क्रान्ति हो। तर मान्छे मर्नु र त्यो जल्नु दुवै नराम्रो भएको भएर मैले नराम्रो मोमेन्ट हो, एक्सटेन्ड हो भनेर भन्न खोजेको।